यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? यसको जिम्मेवारी तपाईँहरूले लिनुहुन्छ, हुनुहुन्न? यसको जिम्मेवारी कसले लिने त्यति बेला?
यसको जिम्मा त जसले आगजनी गर्यो, जसले जान जान यसरी लुवास, यसरी बेवास्ता आगजनी गर्छ उसले जिम्मा लिन्छ। हामीले जुन आगजनी भएको थियो, हामीले तुरन्तै त्यहाँ हाम्रो वाटर क्यानन थियो, वाटर क्याननलाई हामीले मुभ फरवर्ड गरेकै हो। गर्ने क्रममा के भयो भने यताबाटको भिडले हामीमाथि एट्याक गरेपछि हामी फेरि ब्याक भयौँ, कोही चढ्न सकेनौँ। नसकिसकेपछि अवस्थामा अब हामीलाई मान्छे पनि भित्र हुनुहुन्छ अरे भन्ने जानकारी आयो। आज पहिला चाहिँ भौतिक आगजनी मात्रै भएको छ भन्ने सूचना थियो, पछि चाहिँ मान्छे पनि ट्र्यापमा पर्नु भएको छ अरे भन्ने खालको सूचना हुँदै गर्दाखेरि अब हामीले कुनै पनि कस्ट यसलाई कम्प्रोमाइज गर्नु हुँदैन भनेर चाहिँ हामी थप बल प्रयोग गरेर हाम्रो यो एरिया चाहिँ नियन्त्रणमा लिन सक्छ अवस्थामा लिनुपर्छ भनेर तर गर्दै गर्दाखेरि एकदम दुःखद भयो। यसमा तपाईँहरू जति दुःख दिनुहुन्छ हामी त्योभन्दा धेरै
तर तपाईँहरूले त पटक पटक तिनचोटिसम्म हामी माथि गएर तल झऱ्यौँ, तर केही छैन भन्नुभयो नि।
हेर्नु न सर,
तर पछाडि हामीले तपाईँलाई तल र यहाँ माथि आगो निभिसकेको थिएन, यता आगो निभिसकेको थिएन।
यता यता आइदिनुहोस् न, यता अलिकति।
आगो ननिप्दाखेरि हामीले फेरि त्यहाँनिर तलको त्यहाँनिर मस्त आगो बलिरहेको बेला माथि र तल चाहिँ त्यो एकचोटि निभाएर पुरा हेरौँ भन्दाखेरि तपाईँहरूले अघि को हुनुहुन्थ्यो होइन, डिएसपी एसपी को हुनुहुन्थ्यो, उहाँले चाहिँ म तिनचोटि माथि र ओहोर दोहोर गरिसकेँ, माथि चाबी फुटाएर हेरौँ भन्दाखेरि उहाँहरू मान्नु भएन। उहाँहरू चाहिँ हामीले देखेनौँ, यहाँ देखेनौँ भन्नुभयो त्यो कुरा
पर्सनल कसैले त्यो नेग्लिजेन्स गरेको रहेछ भने चाहिँ एक्लै कुरा हो।
होइन, सम्बन्धित व्यक्तिले भन्नुभयो क्या।
सुन्नुहोस् न, मैले भन्छु, सुन्नुहोस् न, मैले भन्छु कुरा। तर हामीले सूचना पाएसम्म चाहिँ अझै हामीले प्रहरी नै ट्र्याप परेको छ अरे भन्ने सूचना पाएका थियौँ। प्रहरी नै होस् न जो भए पनि त्यो नेपाली नागरिक हो, हामीले त्यति नै प्रयास गरेको र गर्दै गर्दाखेरि
यस्तो हो के सर, यस के हो भन्दाखेरि चाहिँ तपाईँहरू जति चाहिँ आज अलिकति भनौँ न संयमता अलिक गुमाउनु भयो र सँगसँगै राजावादी पक्षले पनि संयमता गुमाएकै हो, त्यसमा दुई मतै छैन। तर तपाईँहरूले जुन जिम्मेवारी पाउनु भएको थियो त्यसलाई त शान्ति सुरक्षा व्यवस्थापन गर्ने जिम्मेवारी हो नि त तपाईँहरूको। तपाईँहरूले पनि जुन किसिमको असंयमता अपनाउनु भयो त्यसमा तपाईँहरूले आफूलाई दोषी चाहिँ मान्नुहुन्न?
ल ठिक छ। यसमा हजुरहरूले हाम्रो सूचना प्रमाणको कुरा हुन्छ होइन, यसमा म तपाईँहरू धेरै दिनु होला। मैले चाहिँ हजुरलाई के निवेदन गर्छु भने हामीले खास जिल्ला प्रशासनबाट एलोकेसन भएको एरिया चाहिँ यहाँ कोर सभा गर्नको लागि भनेर तोकिएको थियो। विभिन्न ठाउँबाट र्यालीहरू आउन सक्ने र भेला जम्मा चाहिँ कहाँ भने चाहिँ स्टेज बनाइएको थियो नि, स्टेजभन्दा पछाडि उहाँहरू रहने भन्ने। अनि हजुरहरूले हिजो अस्तिदेखि नै न्युजमा देखिराख्नु भएको होला, रिङ रोडभन्दा भित्र उहाँहरूलाई जान नदिने र रिङ रोडतिर उहाँ अनि अर्को मोर्चालाई चाहिँ यता आउन नदिने, ताकि हामी झडप नहोस् भन्ने नै चाहन्थ्यौँ। त्यो सन्दर्भमा हामीले भरमग्दुर प्रयास गरेकै हो।
होइन, हामी हेर्नुहोस् सर, नेपाल प्रहरीलाई चाहिँ हामी एकदमै सम्मान गर्छौँ र नेपाल प्रहरीले चाहिएको बेला निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। तर नेपाल प्रहरीले बेला बखतमा यस्ता यस्ता गतिविधि देखाउँछ नि सर, आम पत्रकारहरू यति बेला सडकमा उत्रेर पत्रकारिता गरिरहँदा सोच्न बाध्य हुन्छन्, कहीँ कतै प्रदर्शनकारीबाट लट्ठी खाने हो कि चाहिँ नि प्रहरीबाट लट्ठी खाने हो। हामी सशङ्कित हुन्छौँ, आँसु ग्यासहरू, ढुङ्गा मुढाहरू हामी खेपेर बसिरहेको हुन्छौँ के सर।
त्यो मात्रै होइन कि अघि भर्खर पनि हामीले जवाफ माग्दाखेरि यहाँ पत्रकारहरूमाथि हात
त्यहाँभित्र त्यो मान्छे छ भन्ने जानकारी थियो कि थिएन?
तपाईँहरूले सुरक्षा, तपाईँहरू तेस्रो अङ्ग हो, हामी चौथो अङ्ग हो नि त यो देशको, होइन र?
होइन, हामीले त ब्रिफिङ गर्दा सधैँ के भन्ने गरेका छौँ भने उहाँ तपाईँहरूसँग ढाल डन्डा हुँदैन, सिल्ड हुँदैन नि त।
हजुर, हो हो
हामीले सिल्डमा हजुरहरूलाई प्रोटेक्सन दिएर होइन, प्रोटेक्सन दिएर न्युजको कभरेज दिनुपर्छ। किनभने यहाँ के भइरहेको छ भन्ने गतिविधि चाहिँ यदि हजुरहरू यहाँ उपस्थित भइदिनु भएन भने देशभरि त पाउँदैन होइन।
हो, करेक्ट
त्यसैले गर्दाखेरि उहाँहरूको उपस्थिति सुनिश्चित गरिदिनुपर्छ। हामीले बल प्रयोग गर्दै गर्दाखेरि, हामीले शान्ति सुरक्षा प्रवाह गर्दै गर्दाखेरि पनि अडिसन गर्ने, हाम्रो अडिट गरिदिनु भनेको उहाँहरूले नै हो, आम नागरिकले हो भनेर हामी त्यसमा चाहिँ एकदमै पटक पटक ब्रिफिङ गरेका हुन्छौँ।
करेक्ट, हो हो। तपाईँहरूले पनि त्यो प्रशिक्षण हुन्छ नि जर्नलिस्टहरूलाई चाहिँ कृपया सुरक्षित राख्नु होला, किनकि लोकतन्त्रको सबैभन्दा ठुलो स्तम्भ भनेको जर्नलिजम हो, मान्नुहुन्छ नि?
एकदमै एकदमै ड्युटी हो नि।
तपाईँले त्यो प्रशिक्षण गरिया हुन्छ नि।
अब गर्छौँ, हामी ब्रिफिङ पनि गर्छौँ।
तर आज त्यो देखियो।
अब एकपल्ट तपाईँ सबै सिसिटिभी फुटेज हेर्नुभयो भने होइन, यो एउटा घटना के अरे एकदम दुःखद घटना भयो, यसमा तपाईँ जति दुःखी हुन्छ हामी त्यति दुःखी छौँ। र मैले हजुरलाई के निवेदन गर्छु भने यो एउटा इन्सिडेन्टले मात्रै ओभरअल अपरेसनको नतिजा देखाउँदैन, यो एकदमै दुःखद हो होइन। यसको अब अपूरणीय क्षति पनि, अपूरणीय क्षति हो। यसमा अब हामीले यो गरेको भए त्यो गरेको भए भन्ने धेरै कुराहरू क्लोजर आउँछ, अपूरणीय क्षति हो।
के गर्ने अब? अब चाहिँ एउटा शोक सन्देश लेखेर क्षतिपूर्ति 10 लाख दिने
सुन्नुहोस् म भन्नु खोजेको, यसको बावजुद पनि हामीलाई के थियो त, जनधनको क्षति न्यूनीकरणै हो। अलवेज प्रहरी भनेको के हुन्छ त, प्रोटेक्सन होइन, चाहे प्रदर्शनकारी होस्, चाहे चाहिँ आम नागरिक होस्, चाहे सार्वजनिक होस्, हामी चाहिँ के गर्छौँ, प्रोटेक्सन नै गर्ने हाम्रो दायित्व होइन। त्यही नै गर्दा हामीलाई लाग्छ जुन किसिमले उहाँहरूले आइसिसी कब्जा गर्ने किसिमको एउटा योजनामा आउनुभएको रहेछ भन्ने पनि सोच्थ्यो होइन।
भनेको संसद भवन कब्जा गर्न लागेको थिए।
अब के थियो थाहा छैन है, मतलब यो चाहिँ हेयर सिस्टम पनि हो। त्यसैले गर्दाखेरि हामीले जुन किसिमले न्यूनतम बल प्रयोग गरियो, सिलट बल प्रयोग गरियो, हामीले सुरुमा सम्झाइ बुझाइ गऱ्यौँ होइन, जाने भन्ने माइकिङ देख्नु होला,
होइन, हजुरहरूलाई पनि निकै गाह्रो थियो। हामीले त तपाईँहरूका दुई चारजना जवानलाई हामीले बोकेर लगेका छौँ, भिडियो छ हामीसँग, हामीले Kantipur अस्पतालमा लगेका छौँ।
ठुल्ठुलो माइकहरू फिट गरेका थियौँ। Thank you, thank you, thank you so much. अब यसो गरौँ न, यो अहिले मैले भन्दा पनि हाम्रो प्रवक्ता सरले यसको बारेमा धेरै जवाब दिनुहुन्छ। अब तपाईँले यहाँ हामी यत्रोजना आइसक्यौँ, जवाफै पाएनौँ त्यो कारणले मैले सर्टली बोलेको मात्रै हो, म यसको अथराइज पर्सन होइन।
होइन, त्यसको लागि धन्यवाद, त्यसको लागि धन्यवाद, त्यसको लागि धन्यवाद।
हजुर, thank you, thank you so much.
Sir एउटा अन्तिम चाहिँ यहाँले यत्रो घटनाको चाहिँ दोषी नाइके मतियार प्रत्यक्ष संलग्न कोही पहिचान गर्नुभयो अहिलेसम्म?
अब सिसिटिभी यहाँ अभाइलेबल छ, यसो आयोजकहरू पहिचान भइसकेका छन् होइन। यसमा कानुन बमोजिम जाहेरी आउँछ, कानुन बमोजिम कारवाही हुन्छ।
कोही पक्राउ परेको छ
को पर्छन्? नेतृत्वका मान्छेहरू नै पर्छन् कि फेरि त्यही दुई चारजना बाहिर सडकमा उफ्रिएकाहरू पर्छन्?
अब यसमा तपाईँ हामी यसमा अब यसमा मैले भन्ने कुरा बुझेँ, यसको बारेमा अनुसन्धानको बारेमा चाहिँ प्रवक्ता सरहरू आत्मदिन। धन्यवाद।
सर? अन्तिम यहाँ अहिले सर यता बाटो क्रस गरेर आउँदै हुनुहुन्थ्यो, तपाईँ कमान्डरै उच्च अधिकृतै हुनुहुँदो रहेछ, मैले पहिचान गर्न सकिनँ। तपाईँहरूले सर्वसाधारण जो आन्दोलनमै संलग्न छैनन् कि भन्ने जस्तालाई पनि कहीँ कतै नियन्त्रण गर्न खोजे जस्तो पनि देखिन्थ्यो। तर यो यत्रो सेना परिचालन भएको बाटो बिचैबिच राजावादी जिन्दाबाद भन्दै एउटा बाइक गएको तपाईँको कानमा त गुन्ज्यो, त्यसलाई त तपाईँहरूले पहिचान गर्न सक्नु भएन। यसर्थ तपाईँहरूको पनि त्यो गुप्तचरी संयन्त्र, भिड नियन्त्रण गर्ने, यो शान्ति सुरक्षा कायम गर्ने क्षमतामा प्रश्न उठाउनु परेन?
यसमा आफ्नै बुझाइ छ। धन्यवाद।
भनेको तपाईँहरू हुँदा हुँदै सेना किन परिचालन गरियो होला, यति भनिदिनुहोस् न।
Thank you. यो त जिल्ला प्रशासनको होइन, जिल्ला प्रशासनको अथोरिटी हो नि, यो प्लान एबिसी अन्तर्गतको प्लानै हो है, यति नै बुझ्नु होला।
अनि तपाईँहरू हुँदा हुँदै भनेको तपाईँहरूले नसकेको काम सेनाले गरिदिनु पर्यो।
धन्यवाद, धन्यवाद। प्लान एबिसी हुन्छ जहिले पनि, प्लान सी अन्तर्गत काम हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।